हामी चाहिँ माइत आएर चाहिँ डुल्नु जाँदैछौँ त पर हाम्रो छनाहरूतिर खाना खानु बोलाउनु भएको छ। अनि
धुवा एकदम आयो।
यता मेरो पाहुनाहरूलाई।
यता पाहुना हुनुहुन्छ। जलपरी हेर्नु ए।
म चाहिँ ओए कस्तो राम्रो देखिँदैछ फोटो खिच्ने। हाम्रो छना काइलीको घर चाहिँ यहाँ हो, हामी यहाँ जानुपर्ने, तर कति धेरै टाढा छ। यो चाहिँ चारवटा पत्ता भएको भेट्यो भने चाहिँ लकी अरे। अनि साथीहरूले दुःख गरिरहेछ यहाँ। ओए ओए राधिका, ओए नाना, यी दुःख गरिरहेछ हो, लकी पो छ कि। यसरी चारवटा, यो तिनवटा छ, यसको चारवटा पात भेट्यो भने चाहिँ लकी अरे। अनि साथीहरूले यत्तिको दुःख गरिरहेछ हो। माइत गाउँमा हामी चाहिँ छौँ। यहाँ जाऊ पर तिमीले। ए मेरो माइत गाउँको भ्यू चाहिँ यस्तो छ है। मेरो माइत गाउँ चाहिँ, ए मेरो माइत घर चाहिँ यहाँ हो। यता एनटिसीको टावर, यता वर्षा। यसो यहाँ नाना चाहिँ डायरी गएर आउनुभएको। यता हेर्न, तेरो फेस रिभिल गर्न। गम्बुट लगाएर उहाँ चाहिँ खोज्दै हुनुहुन्छ, दुःख गरिरहनु भएको छ। यता नानीहरू, मेरो बहिनी, मेरो छोरी, म। चिसो छ। हामी चाहिँ माइत आएर चाहिँ डुल्नु जाँदैछौँ त पर हाम्रो छनाहरूतिर खाना खानु बोलाउनु भएको छ। अनि त्यसरी जाँदैछौँ। यहाँ मेरो साथी छे, यता मेरो छोरीहरू, यता यो बाटै बाटो गएर यता जानुपर्ने। यस्तो छ भ्यू चाहिँ। कस्तो अनुभव भइरहेछ वर्षा सोल्टी गाउँमा?
रमाइलो।
सोल्टीहरू पनि छैन हो गाउँमा त। रहेछ। वर्षाको सोल्टी नभएर एक्लै डुल्नु परिरहेछ। सबै बाहिर छ नि त, गाउँदेखि बाहिर बाहिर। भन्नु त, भन्नु त, कति लिटर दुध भरेर आउनुभएको?
5।
यो 5 लिटरको जर्किन हो। यो चाहिँ पैसा छ हाम्रो नानाको ब्यागमा। अनि यहाँ छ, मैले पनि ब्याग बोकिरहेको छु। यहाँ चाहिँ कोसेली छ भन्नु अरे नि। हाम्रो नाना र मेरो बाटो चाहिँ छुट्यो। उसको तल्लो बाटो कि माथिल्लो बाटो जाउँ हो? अनि उहाँ माथि त्यो दुईवटा बाटो छ नि त, जाउँ न यो माथिल्लो बाटो। भारी बोकिदिन्छु म, भारी बोकिदिन्छु।
भिडियोको लागि मात्रै भारी
हो ल, हामी भोलि जाने, भोलि लेक साइड घुम्नु जाने प्लान बनाएर हामी चाहिँ छुट्दैछौँ है। यहाँ भाइ नाना, नानी यस्तो बाटो यहाँ माथि छैन नि, यो बाटो कि छ? लु लु यही बाटो जाउँ हामी।
ए जाउँ हामी यही बाटो ल। जानु ल सोल्टिनी।
ल अनि घरमै बस्छस्?
भाइ
यस्तो छ हाम्रो बाटो चाहिँ। ओए कस्तो राम्रो देखिँदैछ फोटो खिच्ने। ए भोलि भोलि भोलि, आज राम्रो लुगा छैन। ए यो गुफाटार भन्छ, यो चाहिँ मेरो गाउँ। ओए कस्तो राम्रो देखिँदो रहेछ।
हामी चाहिँ यहाँनिर उकालो बाटो हिँड्दैछौँ। ए बाटो होइन, बाटो चाहिँ छोडेर डाँडाको बाटो एकदमै गलेर साह्रो परिरहेछ।
बाटो होइन, हामीले बाटो चाहिँ छोडेर,
यस्तो दामी भ्यू देख्छ है यहाँबाट चाहिँ, यस्तो दामी छ। यहाँदेखि माथि चाहिँ घरै छैन, पहाडै पहाड छ, गोठहरू चाहिँ रहेछ। भोलि चाहिँ हामी योभन्दा दामी ठाउँमा गुराँस हेर्नु जान्छौँ। एकदम गलिसक्यो, उहाँ चाहिँ गलेर पनि बिसाइसक्नु भएको छ दर्शकविहीनहरू।
उनीहरू देखाउन चाप पनि फुलिरहेको छ सेतै, सेतो फुलेको।
कति देखाउन कहाँ छ चाप? यस्तो दामी ठाउँ छ है यहाँ चाहिँ।
हामी चाहिँ बाटो छोडेर डाँडै डाँडा हिँडेको नतिजा चाहिँ यस्तो छ है।
यस्तो ठाउँमा हिँड्नु पर्दछ। नानी घोच्छ है बिस्तारै। ऊ काँडा होइन, यो चुरा हो, चुरा। ए ठ्याक्कै चुरा जस्तै छ। यसलाई त के पो भन्छ हौ? पहिला हामी साह्रै ठ्याप्पै चुरा लाउँथ्यौँ नि। ओए वर्ष पहिला हामी होइन चुरा हुन्थेन, यस्तोको यस्तो गरेर चुरा लाउँथ्यौँ ठ्याप ठ्याप हातमा। यी छ है। यसको बुके बनाउन धेरैको राम्रो देखिन्छ होला त होइन।
यस्तो यस्तो राम्रो फुल पाउँछ।
अलगेटीको फुल। हाम्रो छना काइलीको घर चाहिँ यहाँ हो, हामी यहाँ जानुपर्ने, तर कति धेरै टाढा छ। यति टाढा छ, मैले जुम गरेर खिचेको। हिँड न अगाडि, हामी हिँड्ने बाटो चाहिँ यता हो, यस्तै छ यो जङ्गलै जङ्गल। यता पछाडि वर्षा आउँदैछ, यता कुरकुरे खाँदै हिँड्दैछ कान्छी मेरी बहिनी। ओ छोरी ज्याकेट गर्मी भयो कि किन त्यसो गरेको? छै लेक साइड, हाम्रो लेकतिर चाहिँ यस्तो हुन्छ। घाम अहिले लाग्दै थियो, गयो घाम। यहाँ वर्षाले चाहिँ क्विन बनाउँदैछ हो, क्विन भइसक्यो वर्षा चाहिँ। अनि यता छोरी यहाँ आरोहीको लागि बन्दैछ।
भएन क्या, अर्को बनाउँछ अर्को।
यहाँ क्विन बनाउँदैछ वर्षाले। म चाहिँ अघि क्विन भइसकेँ, ठुलो क्विन।
हामी तिनजना थियौँ न।
म चाहिँ जलपरी यता हो,
ए आउन यहाँ। जलपरी हेर। ए
म चाहिँ जलपरी। खै यता हेर त,
धेरैजना चाहिँ मै देखिरहेको छु।
ल राम्रो देखेको छौ, फोटो पनि खिच्ने।
हामी तिनजना फोटो ल।
नक्कल पारेको अरे। हामी चाहिँ अहिलेसम्म पनि पुगेको छैनौँ, निरन्तर हिँडेको हिँडेकै छौँ हामी।
क्राउनसँग
क्राउनसँग आउँदैछ।
कति सक्छ? उठ्या मात्रै हो।
अघि हामीले उहाँदेखि भिडियो गरेको थियौँ, बल्ल बल्ल आइपुग्यौँ यति टाढो हिँड्दा हिँड्दा। यहाँ छ हाम्रो छना काइलीको घर।
अर्को घर बनाउनु
यता त यस्तो छ यहाँ देउमा चाहिँ। नि गोठमा त त्यसो कराइन्छ अरे। आमै ठुलो बुनु बिचरा पानी भर्दो रहेछ। यहाँ आइपुग्यो है। के गर्दै हुनुहुन्छ छना? भिडियो गरेको भिडियो। बस है वर्षा। ऊ सानो भाइ चाहिँ यहाँ सुतिरहेको छ, हाम्रो छनाको छोरा। यहाँ छनाको जेठी छोरी। के भयो दुईजना टाउकोमा बाँधेर बसिरहनु भएको छ त?
अलिक चिसो लाग्छ
यहाँ दुध पकाउँदै हुनुहुँदो रहेछ।
भिडियो मोबाइलमा।
कसो अरे छना?
एकछिन पर्ने स्कुटी, एकछिन पर्ने स्कुटी, अब आज खायो नि।
गर्मी पो भयो यस्तो चिसोमा पनि। बिरालो समात न, मानेन मारो।
खोइ गानको फुल।
यो त लाउनु नलाउनु पर्यो।
मैले पनि फ्याँकेँ।
फ्याँको छोरी पनि।
के लाउने?
गर्मी भयो। साथी हो, म चाहिँ यहाँ छनाको घरमा आएर लोकल कुखुरा पकाउँदैछु है। हेलो साथीहरू, मैले चाहिँ मासु पकाउँदैछु, लोकल कुखुराको मासु आगोमा। अनि यता हाम्रो बहिनीले चाहिँ मसला कुट्दैछ, अदुवा पनि लगाए। यता हाम्रो छना चाहिँ भाइलाई पखेर बसिरहनु भएको छ। अनि म चाहिँ कुक अरू चाहिँ माथि गुराँस हेर्नु गएको छु। यहाँ डाँडामा कहाँ फुलेको छ अरे हाम्रो नानी वर्षाहरू चाहिँ। अनि म चाहिँ यहाँ कुकमा छनाले भ्याउनुहुन्न नि त, नानीसँग हुनुहुन्छ। अनि
ल।
हामी चाहिँ खाना खानु लागेको छौँ। खाना खाने बेला पनि भइसक्यो। आजको कुकमेन चाहिँ सरिता म्याम नै हुनुहुन्छ। धुवा एकदम आयो।
यता मेरो पाहुनाहरूलाई।
यता पाहुना हुनुहुन्छ। खाऊ। तिम्रो धुवाले एकदम साह्रो बनायो।
बराबर थपिदिनुपर्छ नि यसले। तिमीलाई पनि पस्किदिन्छु ल।
ल। कस्तो बाफुर है।
बुनु पनि भयो।
अँ, सबैजना सँगै खाऊँ न।
छन पस्किदिउँ तपाईँलाई के छिनमा?
सँगै खाऊँ न।
अँ, छन अँ। नानी सुतेको।
सँगै खाऊँ। यता चाहिँ हाम्रो लोकल भालेको मासु।
गइराखेर दिन्छु ल तिमीलाई।
ल, थोरै ल मलाई त। यता चाहिँ एकदम जाडो रहेछ।
हेर न।
कस्तो छ माम? एकदम मिठो। आरोहीलाई कस्तो भयो?
बोल्नु बटुकोमा खाने कि?
मिठो लाग्यो। यता छ हाम्रो भाग।
यहाँ बस बोल्नु, यहाँ पिरा कहाँ छ पुरा? एकै ठाउँ दिनु बुन्नुलाई। सोल्टिने हामी खान्छौँ। बुन्नु।
अँ, मैले यहाँ आइसक्यो, म पनि खाने अब। भन्नु न।
म चाहिँ खाना खाँदैछु लोकलसँग।
एकदमै मिठो मासु छ आज चाहिँ।
मिठो, मैले पकाएको। म आफैलाई कसले भने तपाईँ आफै मकै।
खानु।
ल, यसले त सबै मासु फेक्यो।
कुकुर छ तपाईँहरूको?
होस्, छैन, मुनमाले खान्छ।
भयो।
भुटी आउँछ नि।